Welcome back to the channel. सबैजनालाई स्वागत छ। आज चाहिँ म लोकसेवा आयोगको वस्तुगत प्रश्न उत्तर पुस 10 गतेको रहेछ। हामी चाहिँ पुस 10 गतेको लोकसेवा आयोगको प्रश्न उत्तरको बारेमा छलफल गर्छौँ है। ल, सुरुमा रहिरहेको क्वेसन रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन रहेको छ? जनकपुर बोटलर्स रहेको छ। त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोटलर्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको थियो। च्याम्पियन बनेर जनकपुर बोर्डले आफ्नो ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पनि प्राप्त गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निश्चित 20 ओभरमा नै 9 विकेटको क्षतिमा 184 रन स्कोर तयार पारेको थियो। ल्याहिक मिलानको बलमा सर्वाधिक 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुर बोर्डले 4 बल बाँकी छँदै 4 विकेटको क्षतिमा 185 रन बनाएको थियो। सञ्चालन मिति विक्रम सम्वत 2081 मङ्सिर 5 गतेदेखि पुस 6 गतेसम्म रहेको छ। त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदान, आयोजक नेपाल क्रिकेट सङ्घ क्यान, टोली सङ्ख्या 8 रहेको छ। संस्करण प्रथम रहेको छ। विजेता टिम जनकपुर बोटलर्स रहेको छ। उपविजेता सुदूरपश्चिम रोयल्स। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोटलर्स बीच भएको हो। सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब रहेको छ। सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, बलर ललित राजवंशी, इनर्जेटिक खेलाडी जिमी निसम, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक पुबुदो दशा नायक। कसले के पुरस्कार पाए? विजेता जनकपुर बोटलर्स 1 करोड 10 लाख, उपविजेता सुदूरपश्चिम रोयल्स 51 लाख, कर्णाली याक्स, चितवन राइनोज, दिपेन्द्र सिंह ऐरी। त्यस पछाडि सिरियामा सङ्क्रमण कालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अली बसरलाई अपदस्थ गर्ने प्रमुख भूमिका खेलेको इस्लामिक समूह हायात तहरिर अल शाम एचटिएसले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको थियो। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीहरूलाई स्वदेश फर्कन आग्रह गरेका थिए। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनुका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेका थिए। सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा रहेका छन् भनेको छ? 10वटा रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा कसलाई नियुक्त गरिएको छ? गोरख राणा। 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा नियुक्त भएका थिए। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याकी छोरी सुर्ती शाहका श्रीमान हुन्। झापाको दमकमा निर्मित 18 तले भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको थियो? 2081 मङ्सिर 13 गते। 2076 असार 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। भ्यू टावरको निर्माण लागत 1 अर्ब 63 करोड 54 लाख रुपियाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। भ्यू टावरको दृश्य अवलोकनका साथै व्यापारिक, मनोरञ्जनात्मक तथा कर्पोरेट सम्बन्धी गतिविधि सञ्चालनमा प्रयोग गर्ने बताइएको छ। मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024को अवार्ड जित्ने खेलाडी को हुन्? लियोनेल मेसी रहेको छ। दुधकोशी जलाशययुक्त आयोजना को विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुने सफल खेलाडी को हुन्? एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्। सन् 2024मा उनी चाहिँ सर्वोत्कृष्ट वर्ष खेलाडी घोषित भएका थिए। त्यसै गरी रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? भैरव बहादुर थापा, रमेश विकल सुशीला समाजसेवा पुरस्कार, मासिक 100 अभियान, रमेश विकल सिर्जनाशील पुरस्कार, साहित्यकार युवराज मैनाली। त्यसै गरी Noam Chomsky North Star Gold।
प्रोफेसर गोपी उप्रेती, काठमाडौँ विश्वविद्यालय, एटिआर स्कलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डले सम्मान गरिएको। इलामको सङ्घीयतालाई सबल बनाउने रणनीतिसहित 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? 2077-78, 2087-88 रहेको छ।
सङ्क्रमणकालीन कृति the into the फायरका लेखक हुन्? युनिभर्सल पिस फेडरेसन युनिसेफले प्रदान गर्ने लिभिङ फर अन्डर अवार्ड कसलाई प्रदान गर्यो? केदार रायमाझी, जीवन समाजसेवी तथा ग्लोबल मिनिस्ट्री संस्थापकका अध्यक्ष रहेका रहेछन्। दैवराज।
देवराज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? गीतकार कालीप्रसाद रिजाल पुरस्कार राशि रु 55,555, राशि रु 33,000, बाल साहित्य पुरस्कार 33,000, समाजसेवा पुरस्कार 33,000। काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन कहिले भएको थियो? 2081 पुस 1 गते रहेको छ। भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी रहेको छ। त्यसै गरी नेपाल ब्याङ्कर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनेस जुनियर, महिलातर्फ आइनेट बोन्टी रहेको छ। सर्वोत्कृष्ट पुरुष प्रशिक्षकमा कार्लो एन्चेलोटी, सर्वोत्कृष्ट महिला प्रशिक्षकमा एम्जा हेन, सर्वोत्कृष्ट गोलकिपर पुरुषमा एमिलियो मार्टिनेज, सर्वोत्कृष्ट गोलकिपर महिलामा एलिन नेहार अमेरिका रहेको छ। लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिएन लेपेज क्युबा। उनी चाहिँ कुस्तीका खेलाडी रहेको रहेछन्। नेपालको इतिहासमा कुन काललाई पहिले अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल रहेको छ। आजको लागि यति नै।